बहादुर र बालकृष्णलाई यी 5 कसुरमा चलाइँदैछ मुद्दा। भ्रष्टाचारको सबै फाइल खोलेर कारबाही प्रक्रिया अघि नबढाए संसद चल्न दिँदैनौ, ज्ञानेन्द्र शाहीको भनाई। दर्शक महानुभाव, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। साथै भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। दर्शक महानुभाव, नक्कली भुटानी शरणार्थी प्रकरणमा करोडौं ठगी आरोपमा समातिएका र अन्य फरार विरुद्ध प्रहरीले 5वटा कसुरमा मुद्दा चलाउने गरी फाइल अघि बढाएको छ। प्रहरीले अनुसन्धानमा प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने क्रममा विभिन्न 5 कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र नेपाल सरकारका सचिव टेकनारायण पाण्डे सहित 32 जनालाई प्रतिवादी बनाउँदै अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। उक्त अनुसन्धान प्रतिवेदनमा पक्राउ परेका 16 जना र फरार अन्य 16 जना विरुद्ध ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, राष्ट्रिय हित विपरीतको कसुरमा मुद्दा चलाउने निर्णय लिएको हो। त्यसैगरी रायमाझी, खाँड, टेकनारायण पाण्डे र इन्द्रजित राईसहित सार्वजनिक पद धारणा गरेर व्यक्तिहरूलाई भ्रष्टाचार मुद्दा पनि चलाउने गरी प्रहरीले फाइल सरकारी वकिलकहाँ पेश गरेको हो। प्रहरीले हाल हिरासतमा रहेका 16 जना र फरार सूचीमा 16 जनालाई प्रतिवादी बनाएको छ। अन्य केहीको पनि नाम प्रतिवेदनमा रहे पनि अझै उनीहरू विरुद्ध अनुसन्धान आवश्यक पर्ने प्रहरीले जनाएको छ। अब सरकारी वकिलले आगामी शुक्रबारसम्म यो मुद्दा जिल्ला अदालतमा पुर्याइसक्नु पर्नेछ। यो प्रकरणमा पहिलो पटक गत चैत 12 गते पहिलो अभियुक्त पक्राउ परेका थिए। दर्शक महानुभाव, यसैगरी लागौँ अर्को समाचारतर्फ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले भ्रष्टाचारका सबै फाइल खोलेर छानबिन गरेर कारबाही प्रक्रिया अघि बढाउन माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समय बोल्दै उनले अख्तियारमा भ्रष्टाचारको फाइलमा धुलो लागेर बसेकाले अब ती फाइल खोलेर छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराए। कर्णालीको विकासका लागि पैसा नभएको जवाब दिने सरकारले ती भ्रष्टाचारको फाइल खोलेर दोषीबाट पैसा असुलेर राज्यको कोषमा दाखिला गर्नुपर्ने उनको भनाइ छ। यदि भ्रष्टाचारको सबै फाइल खोलेर छानबिन र कारबाही प्रक्रिया अघि नबढाए सदन र सडकबाट सङ्घर्ष गर्ने भन्दै उनले सदन पनि चल्न नदिने चेतावनी दिए। दर्शक महानुभाव, अहिलेको भिडियो यति नै रहेको छ। यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने तपाईहरु माझबाट बिदा हुन्छु। हस्त धन्यवाद।